सबैजना म एकदमै आइडल मान्छु, अग्रज हुनुहुन्छ उहाँहरू सबैलाई एकमुष्ट रूपमा सेवारो सर्वप्रथम टक्राउन चाहन्छु। अब आज यस भेलालाई सार्थकता र अझ बृहत बनाउने चाहना हुँदा हुँदै पनि हाम्रो विद्यार्थी सङ्गठनबाट चाहिँ कोही कता कोही कता हुने भएको कारणले धेरैजना उपस्थित हुनुभएको छैन। अब विद्यार्थीको जिल्ला अध्यक्ष भइरहेको कुरालाई स्मरण गर्दै त्यो बेला हाम्रो विद्यार्थी सङ्गठनलाई यो अवस्थामा भन्दा पनि अझ अगाडि लानुपर्छ भनेर सहयोग गर्नुहुने आदरणीय दाई सर्वप्रथम म कुलराज चेन्जी बाबुलाई यहाँबाट सम्झन चाहन्छु। उहाँले नै मलाई जिल्ला अध्यक्ष सुम्पिनु भएको थियो। उहाँलाई मनदेखि एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। र त्यस पछाडि म कुराहरूलाई धेरै लामो नलगिकन आज विशेष गरी पार्टीका कुराहरूलाई केही सानो मान्छे भए पनि केही एक दुईवटा कुराहरू चाहिँ राख्न चाहन्छु। हाम्रो यो संघीय लोकतान्त्रिक राष्ट्र मञ्च, संघीय लिम्बुवान मञ्च सबैले जातीय पार्टी भनिरहेको हुन्छ कि त्यसको सवालमा चाहिँ म के भन्छु भने संघीय लिम्बुवान मञ्चलाई जातीय पार्टी भनिनुको मूल अर्थ के हो भने जातीय पार्टी भनेको चाहिँ यो जात त्यो जात भनेर छुट्याउनेलाई चाहिँ जातीय पार्टी भन्छ। हाम्रो यहाँ मैले विधान हेरेँ होइन, त्यसको यो विधानहरूमा हेर्दाखेरि चाहिँ पहिचानको खोजी गर्ने भन्ने लेखिएको छ, तर त फल्ना जात, त फल्ना जात, त फल्ना जात चाहिँ यो पार्टीमा प्रवेश हुन पाउँदैन भनेर लेखिएको छैन। तसर्थ लिम्बुवान कहिले पनि जातीय पार्टी होइन। यसले चाहिँ खालि सम्पूर्ण जातिको चाहिँ पहिचान अस्तित्व जगेर्ना गर्नुपर्दछ भन्ने कुराहरू लेखिएको छ। त्यसैले कसैले त हामीलाई लिम्बुवान जातीय पार्टी हो भनेर सम्बोधन गर्छ भने त्यो विधान लगेर देखाउनु होला होइन। मैले पनि धेरैजनालाई देखाएको छु। विद्यार्थी भएर यहाँसम्म आउँदाखेरि त म यति धेरै एजुकेटेड भएर पनि तैँले किन लिम्बुवानलाई अँगालिस् भन्यो क्या। मैले त्यो सवालमा के भनेको थिएँ भने लिम्बुवानलाई अँगाल्नु मैले मेरो जातीयतालाई अँगालेको होइन, मेरो अस्तित्व पहिचानलाई अँगालेको हो। किनकि मेरो जातीय म लिम्बू हो, म चोङबाङ हो भन्ने कुरा कसैले परिवर्तन गर भन्दा पनि गर्ने त्यो अधिकार कसैमा छैन नि त होइन। त्यसैले मैले लिम्बुवान, लिम्बूलाई मैले लिम्बुवान सरी मैले लिम्बू मेरो जातलाई रोजेको होइन, मेरो पहिचान अस्तित्व जगेर्ना गर्ने सङ्गठनलाई रोजेको हो। मैले यही सवाल यही जवाफ दिँदै आएकी छु र अब आउनुहुने बहिनीहरूले पनि त्यसरी नै जवाफ दिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। अब अर्को कुरा, पार्टीमा आएको उतार चढाव, पार्टीमा उतार चढाव त एकदम धेरै, र म कसैको अन्डरमा बसेर होला पार्टीको विधि विधानभन्दा ठुलो त अरू कुनै कुरा हुँदैन होइन, नीति नियमभन्दा ठुलो कुरा त हुँदैन। पार्टीमा आबद्ध भइसकेपछि पार्टीको नीति नियमलाई शिरमा राखेर कसै व्यक्तिको दबावमा म राजनीति गर्न आएको मान्छे होइन। त्यसैले तपाईँ जानुहुन्छ जानुहोस् होइन, तर जो मान्छे यहाँनिर काम गर्न चाहन्छ उसलाई चाहिँ जानु भनेर जबरजस्ती आऊ भनेर अनुरोध नगर्नुहोस् भनेर भनेको थिएँ। यही सवाल यही जवाफ तपाईँहरूले मेरो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि दिन सक्नुपर्छ। किन भन्दाखेरि बोकेको कुकुरले कहिले शिकार मार्दैन। त्यसैले यसको एजेन्डा के हो, यसको विधान के हो, म के कारणले आएको छु, यो कुरा कहिले पनि भुल्नु हुँदैन। अब म अर्को कुरा, उहाँहरू पार्टी प्रवेश गरेर जानुभएको कुरा म बृहत रूपमा जान्दिनँ, तर केही मात्रामा भन्न चाहन्छु। उहाँहरूलाई यहाँ बसेर उचित नलागेर उहाँहरू जानुभयो, ठिकै छ, उहाँहरूसँग गुनासो गर्नुपर्ने पनि म कुनै कारण देख्दिनँ, किनभने व्यक्तिको आफ्नो स्वतन्त्रता हो, कहाँ जान चाहन्छ होइन, कहाँ बस्न चाहन्छ होइन। तर उहाँहरूलाई अब नराम्रो भनेर गाली गर्नु भनेको चाहिँ हामी नै हिलोमा, जस्तै हिलोलाई सफा गर्नुको लागि, नालीलाई सफा गर्नुको लागि हिलोमा आफू डुबिनुपर्छ नि त। त्यही भएर बरु त्यसरी हिलोमा डुबेर आफू पनि फोहोरी हुनुभन्दा उहाँहरू जाने मान्छेलाई जान दिनुहोस्, त्यसमा बाधा विरोध गर्नु हुँदैन। किन भन्दाखेरि पोखरी जमेर बस्यो भने गनाउँछ। हामी भनेको नदी जस्तै विशाल भएर जति बग्छौँ होइन, नदी भन्ने कुरा त बिचमा सोसिन्छ, कोही त्यहाँनिर विलिन हुन्छ होइन, कहिलेकाहीँ फोहोरहरू लानुपर्छ बगाएर होइन, त्यस्तो भएर विशाल भएर जानुपर्ने हुन्छ राजनीतिमा। त्यसैले उहाँहरू जानेप्रति आभार प्रकट गर्दै मैले भन्न खोजेको आशय पनि बुझ्नुभयो होला।
आभार प्रकट गर्दै हामी चाहिँ अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ मेरो मुख्य धारणा हो। र अर्को कुरा, हाम्रो पार्टीमा आइरहेको मुद्दा, हामीलाई लगाइएको आरोपहरू चाहिँ के हो भने, जुन रुखमा फल फल्छ त्यही रुखलाई नै मान्छेले अक्सर ढुङ्गा हान्छ। त्यसैले हामी भनेको चाहिँ फल भएको रुख हौँ भने जो जो छुटेर जानुभयो उहाँहरू चाहिँ पातहरू हुन्। पात कहिले पनि झरेर नयाँ मुना पलाएको थाहा छैन, पात झरिसकेपछि अक्सर कुहिन्छ नै, होइन? अब यो कुरालाई मनन गर्दै अब अर्को कुरा रहेको छ, हामी राजनीति गर्नुको अर्थ हामीले सांसदै जित्नुपर्छ, संसारै जित्नुपर्छ भन्ने सबैको आशय भए तापनि सङ्घर्ष गर्ने क्रममा यस्तो उतार चढावहरू आउँछ, होइन? अब यदि हामीले साँच्चीकै सत्तै चाहिएको भने स्थानीय चुनावमा अरूहरूसँग कोअर्डिनेट गरेर पनि चुनाव त जित्न सक्छौँ नि, सक्दैनौँ? सक्छौँ नि। हो, त्यही भएको कारण हामीले सत्ताको लोभ भन्दा पनि पहिचान अस्तित्व जोगाउनुतर्फ चाहिँ लाग्नुपर्छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। यो चाहिँ सबै अग्रजहरूले सुनिदिनु होला, बुझिदिनु होला। अब यो पार्टीको कुरालाई म बृहत रूपमा भन्न पनि चाहन्न, कुनै समय आए दिन म यसलाई एकदमै धेरै अध्ययन अनुसन्धान गरेकी छु मेरो व्यक्तिगत वेबाट। त्यसलाई म कुनै न कुनै दिन पक्कै पनि प्रस्फुटन गर्ने नै छु, व्यक्त गर्ने नै छु, अनाउन्स गर्ने नै छु। तर त्योभन्दा पहिले अब यो पार्टीले हाम्रो विद्यार्थीलाई गरेका सहयोगहरूतर्फ म लाग्दछु। योभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव कस्तो हुन्छ भन्ने मैले जानेकी थिइनँ। यो पाल पाथिभरा बहुमुखी क्याम्पसमा स्वतन्त्रको चुनाव हुने कुरा भइसकेपछि त्यसमा धेरै कुराहरू आए। हाम्रो संगठनमा विभिन्न समस्याहरू आइरहेको बेलामा मलाई ढाल बनेर सहयोग गर्नुहुने आदरणीय दाई प्रताप चोङबाङ, आदरणीय दाई मुक्साम दाई, नवीन दाई, त्यस पछाडि हाम्रो रिता दिदी र जो जो मिटिङमा आउनु भएर हजुरहरूले बचत गरिदिनु भएको 500, 600, 100, 200 जति पनि पैसा थियो उहाँहरूको नाम मैले अनाउन्स गर्न चाहे तापनि केही समय त्यसलाई मैले थाती राखिरहेको छु। कुनै दिन गरौँला। उहाँहरू सम्पूर्णलाई अन्तर्हृदयबाट नै धेरै धेरै धन्यवाद र प्रवासबाट जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसमा आएका उतार चढावहरूलाई अहिले मैले त्यसलाई खण्डन गरेर समयको बर्बाद गर्न चाहिनँ, किनभने हामी यहाँ मुख्य एजेन्डामा जानुपर्ने अझै समय कम रहेको जस्तो बुझिरहेको छु। र विद्यार्थी सङ्घर्ष भन्ने कुरा चाहिँ not a joke, यसमा चाहिँ धेरै धेरै कुराहरू आउँछन्, होइन? तर अब अगाडि म हाम्रो विद्यार्थी सङ्गठनलाई केही व्यवस्था यहाँ जिल्लाबाट मात्रै होइन, केन्द्रबाट पनि व्यवस्था भएको छ, प्रान्तबाट पनि व्यवस्था भएको छ। यदि साँच्चीकै राजनीतिलाई सार्थकता र साँच्चीकै राजनीतिलाई चरम चुलीमा लाने हो भने विद्यार्थी सङ्गठनलाई 100% सहयोग गर्नुपर्छ। किन भन्दाखेरि भोलि विद्यार्थी भनेको देशको कर्णधार हो भने राजनीतिमा पनि पिल्लरको रूपमा विद्यार्थीले नै सहयोग गर्दछ भन्ने कुरा यहाँहरू समक्ष राख्दै अब अर्को कुरा रहेको छ हाम्रो यो पार्टीको भौतिक कुराहरू। यसमा चाहिँ म के भन्न चाहन्छु भने यदि साँच्चीकै पार्टीले हामीलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो तर्फबाट पार्टीलाई गर्ने सहयोगहरू पनि छँदैछ। यो भौतिक संरचनामा चाहिँ मेरो एउटा के अनुरोध गर्न चाहन्छु भने हामी पार्टीको त जतिखेर पनि मिटिङहरू भइराख्न सक्छ, उहाँहरूको बेग्लै एउटा सेक्सन छुट्याएर हाम्रो विद्यार्थी सङ्गठनको लागि पनि एउटा सानो के भन्ने त्यसलाई रुम, सानो एउटा कोठा व्यवस्था गरिदिनु भएदेखि चाहिँ एकदमै आभारी हुने थियौँ, जसमा चाहिँ म विद्यार्थीहरूलाई ल्याएर प्रशिक्षण दिन पाऊँ, विद्यार्थीको कमी कमजोरीहरूलाई के छ कस्तो छ, विद्यार्थीमा कहाँ समस्या भएको त्यसलाई समाधान गर्न पाऊँ। र अर्को कुरा चाहिँ म के भन्छु नि, हामी विद्यार्थी सम्पूर्ण भाइ बहिनीहरूलाई मैले के भनिरहेको छु भने हामीले राजनीति पनि गर्नुपर्छ, अँगाल्नुपर्छ, यो जरुरत छ, तर त्यो सँगसँगै हाम्रो भविष्यलाई पनि मध्यनजर चाहिँ गर्नुपर्छ। अरू सङ्गठनको माहौलमा कस्तो हुँदो रहेछ भने तँ पार्टीमा आइसकेर तैँले काम गर्छस् भने तैँले तेरो शिक्षा एजुकेसनलाई पनि कन्टिन्यू त दे, तर अझ धेरै पार्टीलाई पनि लगानी दे भन्दो रहेछ। म त्यो सवालमा चाहिँ म यहाँ संघीय लोकतान्त्रिक अग्रज दाईहरूसँग के भन्छु भने हामी विद्यार्थीहरूले पढ्नु पनि पर्छ, भविष्य बनाउनु पनि पर्छ, सबैको भविष्य हुन्छ हुनु त, तर हामी विद्यार्थीलाई पनि त्यो त्यो अदासम्म पुग्न सहयोग गरियोस् जुन जुन अदामा अहिले हामीलाई हेपिएको छ। जस्तै एउटा मात्रै विद्यार्थी सिडिओ भएर जाओस्, अर्को विद्यार्थी कानुनमा न्यायाधीश बनेर जाओस्, अर्को विद्यार्थी सामाजिक सोसियल वर्करको माथिल्लो अहदा जसरी त्रिवीमा अहिले लेक्चरहरू हुनुहुन्छ त्यस्तो अहदामा जाओस्, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ, न कि अब उनीहरूले अँगाल्ने ठाउँ छँदैछ। म अहिले संघीय विद्यार्थी युनियनमा काम गरेको धेरै वर्ष भइसक्यो। यसको मतलब यो होइन कि मैले यो पार्टी चेन्ज गरेको छु, मैले यो भविष्यलाई अन्धकार पार्नुपर्छ। पढ्ने मलाई के भनेर चिन्नुहुन्छ भने उमा चोङबाङ मात्र होइन, उमा चोङबाङ संघीय विद्यार्थी युनियन संघीय लिम्बुवान मञ्चको मान्छे हो भनेर चिन्नुहुन्छ होइन। भनिसकेपछि हामी विद्यार्थीले राजनीति अँगाल्नु त्यतिकै जरुरत छ र हाम्रो स्टुडेन्ट लाइफलाई अगाडि बढाउनु त्यतिकै जरुरत छ। र अग्रज दाईहरूले विद्यार्थीहरू तिमी राजनीति गर्दैछौ भन्दैमा उहाँहरूले दबाब दिनुभएको छैन, तर भोलि म यहाँ अथवा कसैलाई पनि तिमी पोलिटिक्स भएर हाम्रो अगाडि जानुपर्छ भन्ने धारणा राखे तापनि जबरजस्ती नगरिदिनु होला। किनभने मैले विद्यार्थीहरूलाई के भनेर आएको छु भने हामी स्टुडेन्ट भएर त्यो अड्डासम्म जानुपर्छ जुन अड्डामा अहिले हाम्रो अग्रजहरू हेपिनु भएको छ।